पिता शिव की शिव शक्तियाँ गई, शिव शक्तियाँ आ गई।
धरती पे शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा।
चेतन में वो देवियाँ आ गई,
चेतन में वो देवियाँ आ गई। शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
बन ज्ञान गंगा वो अमृत पिलाए, बन ज्ञान गंगा वो अमृत पिलाए। वो माँ बन के उमंग को बढ़ाए, वो माँ बन के उमंग को बढ़ाए। वो सर्व की प्यास बुझा रही है, वो सर्व की प्यास बुझा रही है।
शिव शक्तियाँ आ गई, धरती पे शिव शक्तियाँ आ गई।
वो ज्ञान नेत्र बन के दे मीनाक्षी, वो ज्ञान नेत्र बन के दे मीनाक्षी। बनाए वो शीतल
धरती पे शिव शक्तियाँ आ गई।
वो वैष्णो बन विषयों को मिटाए, वो वैष्णो बन विषयों को मिटाए, वो गायत्री बन सबके मन हर्षाए, वो गायत्री बन सबके मन हर्षाए, वो जग को पावन बना रही है, वो जग को पावन बना रही है।
शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई।
घर घर में होती है जिनकी पूजा,
घर घर में होती है जिनकी पूजा,
चेतन में वो
देवियाँ आ गई,
चेतन में वो
देवियाँ आ गई, शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई धरती पे, शिव शक्तियाँ आ गई, शिव शक्तियाँ आ गई धरती।
शिव
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 24 असोज 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सारमा सफलताको चुम्बक, मिलन गर्नु र मोल्ड हुनु। सफलताको चुम्बक, मिलन गर्नु र मोल्ड हुनु। आज यो मुरलीको सार हैन, बाबाको यो अव्यक्त महावाक्यको सार कति सुन्दर छ। सारा हाम्रो यो ज्ञानको, हाम्रो ईश्वरीय जीवनको सबैको सार यसमा समेटिएको छ। हामी बाबा मिलन गर्दैछौँ, परमात्मा बाबासँग हामी हरेक आत्माको मिलन भइरहेको छ। मिलन अर्थात् एक त भेट भएको छ, अर्को यो भेटको उद्देश्य के छ त हामीलाई परिवर्तन गर्नु, हाम्रो संस्कारलाई दिव्य बनाउनु यो बाबाको यो कर्तव्य हो। बाबाले हामीलाई यो गराउँदै हुनुहुन्छ, बाबाको यो योजना हो। नरक दुनियाँलाई स्वर्ग बनाउनु हिजो पनि बाबाले भन्नुभएको थियो नि, यो योजना अनुरूप बाबा धरतीमा आउनुभयो, हाम्रो बाबासँग भेट भयो र बाबाले हामीलाई के सिकाउँदै हुनुहुन्छ, आफूलाई मोल्ड गर र सँगसँगै हैन, र मिलन, अर्को मिलन के हो त भन्दा बाबासँग भेट हुनु, बाबासँग मिलन मनाउनु, अर्को बाबाको जस्तै संस्कार हामीले बनाउने, हाम्रा सङ्कल्प, हाम्रा सोचाइहरू हैन, हाम्रा बोली, हाम्रा कर्म व्यवहार बाबाको समान। एक त शिव बाबाको जो गुण छ, गुणको बाबा स्रोत हो, सागर हो, जस्तो शान्तिको सागर बाबा, हामी शान्त स्वरूप आत्मा। त हामीले आफ्नो ओरिजिनल स्वरूपलाई याद गरेर त्यो संस्कारमा हामी स्थित हुने, त्यो रूपमा, त्यो स्वरूपमा, त्यो धर्ममा हामी स्थित हुने हो। अर्को शिव बाबाले दिएको शिक्षालाई ब्रह्म बाबाले जो आफ्नो जीवनमा उतार्नु भयो नि, त्यस्तै त्यस्तै पुरुषार्थ गरेर ब्रह्म बाबा समान पनि बन्ने। त संस्कारमा, गुणमा, कर्तव्यमा, हाम्रो सोचाइ बोलाइमा, कर्म व्यवहारमा बाबा समान हामी बन्ने, उस्तै बनाउने, मिलाउने, समान बनाउने। यसरी हामीले आफूलाई के गरेर मोल्ड गरेर, आफूलाई परिवर्तन गरेर अनि के हुन्छौँ त बाबाले यसलाई भन्नुभयो नि सफलताको चुम्बक। जसरी चुम्बकले हैन जसरी आकर्षित गर्छ हैन धातुलाई, त्यस्तै प्रकारले हैन हाम्रो यो परिवर्तित जीवनले अनेक आत्मालाई बाबासँग जोडाउँछ। यो परिवर्तित जीवन के बन्छ? चुम्बक बन्छ, आकर्षण गर्नको लागि हैन, बाबासँग अनेक आत्मालाई मिलाउनको लागि यो निमित्त माध्यम बन्छ हाम्रो परिवर्तित जीवन। त्यसकारण यो ज्ञान मार्गमा, यो ईश्वरीय जीवनमा हामीले आफूलाई कसरी परिवर्तित गरेर यथार्थ यो ईश्वरीय जीवन भनेको यस्तो हो भनेर हामीले आफ्नो यो देखाउनु छ। कर्मबाट, बोलीबाट, व्यवहारबाट हामीले सेवा गर्नु छ। यो सेवामय जीवन, ईश्वरीय जीवन भनेको। त यिनै कुराहरूलाई बाबाले आज हामीलाई विशेष याद दिलाउँदै, ध्यान खिचाउँदै, सिकाउँदै हुनुहुन्छ विधि पनि आजको यो मुरलीमा। सबैको स्नेह स्नेहको सागरमा समाहित छ। यसरी नै सदा स्नेहमा समाहित भएर अरूलाई पनि स्नेहको अनुभव गराउँदै जाऊ। हामी हरेक बच्चाको स्नेह बाबासँग छ, बाबाको स्नेह हामीसँग छ, स्नेहको सागरमा हामी समाहित छौँ। त्यसरी नै अरू आत्मालाई पनि यो स्नेहले के गर्दै जाने, तान्दै जाने हो। अब त्यसको लागि के गर्नुपर्छ हैन, यिनै कुरा त बाबा सिकाउँदै हुनुहुन्छ। बाप दादाले सम्मेलनमा सर्व बच्चाहरूको विचार समान रूपमा मिलेको देखेर हर्षित भइरहनु भएको छ। उड्दै आउनेहरूलाई सदा उड्ती कलाको वरदान स्वतः प्राप्त भइरहन्छ। मधुबनमा जो मिटिङ भएको थियो, सम्मेलन भएको थियो, त्यति बेला सबै बच्चाहरू गए, सबैको आपसको जो मिलन हैन, सबैको जो राय योजनाहरू त्यो सबै देख्दा पनि बाबाले यसरी यी वाक्यहरू उच्चारित गर्दै हुनुहुन्छ। बाप दादाले सबै आएका बच्चाहरूको उमङ्ग उत्साहलाई देखेर सबै बच्चाहरूमा स्नेहका फुलहरूको वर्षा गराइरहनु भएको छ। सङ्कल्प समान बनाएर संस्कार पनि बाबा समान बनाएर मिल्नु, यो मिलन नै बाबासँगको मिलन हो। हैन, हामी बाबा मिलनमा जाने, मधुबन जाने भनेर कति आतुर भएर जान्छौँ, कति स्नेह छ नि बाबासँग। त त्यो स्नेह छ त बाबाले के भन्नुभयो, स्नेहसहित जो बाबासँग हामी मिल्छौँ नि, त मिल्दाखेरि संस्कार पनि समान बनाएर मिल भन्नुभयो बाबाले, सङ्कल्प पनि समान बनाएर मिल भन्नुभयो। त बाबा त पवित्रताको सागर, शुद्ध सङ्कल्प बाबाका छन्। अनि हामीले कुनै पनि खोटोपन लिएर बाबासँग आफ्नो कुनै कार्यपूर्ति गर्नको लागि, स्वार्थपूर्ति गर्नको लागि बाबा यस्तो होस् भन्ने, तर कोही कपट मिक्स छ त कसैको प्रति होइन अलिकता बदलाको भावना छ होइन, केही कसैलाई होइन हामीले पछाडि हटाउने भावना छ भने त्यो सफल हुँदैन। बाबा भन्नुहुन्छ शुद्ध सङ्कल्पसहित संस्कार पनि बाबा समान बनाएर मिल्नु नै बाबा मिलन हो भन्नुहुन्छ बाबा। यही बाबा समान बन्नु हो। सङ्कल्प मिलन, संस्कार मिलन, यो मिलन गर्नु नै निर्माण बनेर निमित्त बन्नु हो। त्यसको समीप आइरहेका छौँ र आउँछौ नै। सेवाको सफलताको निशानी देखेर हर्षित भइरहनु भएको छ। सदा स्नेहको लहर विश्वमा फैलाउनको लागि स्नेह मिलनमा आएका छौँ। तर हरेक कुरामा बाबासँग मिलनमा त हामी खुसी भएर गइरहेका हुन्छौँ, तर बाबा ध्यान खिचाउँदै हुनुहुन्छ हरेक कुरामा च्यारिटी बिगन्स एट होम। पहिलो स्व हो, आफ्नो सबैभन्दा प्यारो घर। त्यसैले पहिला स्वसँग, अनि ब्राह्मण परिवारसँग, अनि फेरि विश्वसँग। हर सङ्कल्पमा स्नेह, निस्वार्थ सच्चा स्नेह, दिलको स्नेह, हर सङ्कल्पमा सहानुभूति, हर सङ्कल्पमा रहमदिल, दातापनको स्वाभाविक स्वभाव बनोस्। यो हो स्नेह मिलन, हैन, मिलनको परिभाषा, हैन, मिलनको यथार्थ रहस्य। त्यो गहिराइमा गएर बाबाले हामीलाई त्यो मिलन भनेको, त्यसको मिलनको पनि अझ गहिरो रूप, गहिरो परिभाषा बाबा बुझाउँदै हुनुहुन्छ। यो हो स्नेह मिलन, सङ्कल्प मिलन, विचार मिलन र संस्कार मिलन, हैन, संस्कार अर्थात् आदत, हैन, स्वभाव मिलाउनु। सर्वको सहयोगको कार्य गर्नुभन्दा पहिला सदा सर्वश्रेष्ठ ब्राह्मण आत्माहरूको सहयोगले विश्वलाई सहजै र स्वतः सहयोगी बनाउँछ। त्यसैले सफलता पनि समीप आइरहेको छ। मिल्नु र मोडिनु यही सफलताको चुम्बक हो। धेरै सजिलै यो चुम्बकको अगाडि सर्व आत्माहरू आकर्षित भएर आउनु नै छ। मिटिङमा आएका बच्चाहरूलाई पनि बाप दादाले स्नेहको बधाई दिइरहनु भएको छ। समीप छौ र सदा समीप रहनेछौ। केवल बाबासँग मात्र होइन, आपसमा पनि समीपताको भिजन अर्थात् दृश्य बाप दादालाई देखायो। विश्वलाई भिजन देखाउनुभन्दा पहिला बाप दादाले यो भिजन देख्नुभयो। आएका तिमी सर्व बच्चाहरूको एक्सनलाई अर्थात् कर्मलाई देखेर कस्तो एक्सन गर्नुपर्छ, कस्तो हुनुपर्छ त्यो सजिलै बुझ्नेछन्। तिमीहरूको एक्सन नै एक्सन प्लान हो। अच्छा, योजना सबै राम्रा बनाएका छौ। अरू पनि जसरी यो कार्य आरम्भ हुँदा बाप दादाको विशेष इसारा वर्गीकरणलाई तयार गर्नुपर्ने थियो, जुन अहिले पनि गर्नुपर्नेछ। त्यसैले यस्तो लक्ष्य अवश्य राख। यो महान कार्यमा कुनै पनि वर्ग नछुटोस्, चाहे समय प्रमाण धेरै गर्न नसके पनि प्रयत्न वा लक्ष्य यो अवश्य राख, नमुना अवश्य तयार होस्, हैन। बाबाको यो सेवा सबैको सहयोगले सुखमय संसार र सबै हैन वर्गको पनि सेवा हुन्छ, हैन। सबैले आफ्नो ठाउँमा सफलतालाई प्राप्त गर्छन्। त्यसकारण सबै वर्गको सेवा गर्नको लागि हैन अलग अलग हैन वर्गीकरण गरेर हैन अलग अलग क्षेत्रको अलग व्यक्तिहरूको हामीले सेवा गर्न सक्छौँ नि। त्यही अनुसारको योजना बनाएर अरू आत्मालाई बाबासँग हामीले जोड्न सक्छौँ। बाँकी पछि यही कार्यलाई अरू बढाउँदै जानेछौँ। त्यसै प्रमाण समय प्रमाण गरिरहनु छ, तर समाप्तिलाई समीप ल्याउनको लागि सबैको सहयोग चाहिन्छ। तर यति सारा दुनियाँका आत्माहरूलाई एकै समयमा त सम्पर्कमा ल्याउन सकिँदैन। त्यसैले तिमीहरूले नसासँग भन्न मिलोस्, हामीहरूले सर्व आत्माहरूलाई सबै वर्गको आधारमा सहयोगी बनाएका छौँ, जसबाट यो लक्ष्यले मात्र सर्वको कारणलाई पुरा गरिदिन्छ। हामीलाई त थाहा नै भएन के गरिरहनु भएको छ भन्ने, हैन। समाजमा विभिन्न जो क्षेत्रहरू छ, कोही प्रशासनिक क्षेत्रबाट समाजमा आफ्नो रोल हैन भूमिका निर्वाह गरिरहेका छन्, कोही आर्थिक क्षेत्रबाट हैन, कोही राजनीतिक क्षेत्रबाट, कोही धार्मिक क्षेत्रबाट, सबैले अलग अलग क्षेत्रमा अलग अलग फुल बनेर बगैँचालाई सुन्दर बनाइरहेको छ। तर विशेष जो बाबाको यो महाअभियान छ, कार्य छ, यो थाहै पाएन भनेर कुनै पनि क्षेत्रको व्यक्तिले नभनोस्, हैन। त्यसकारण बाबा भन्नुहुन्छ तिमीले अलग अलग वर्गलाई समेटेर जो वर्गीकरणको जो कार्य गरिरहेको छ राम्रो छ, र अरूलाई सबैलाई यसरी विभिन्न वर्गको माध्यमले हैन, जस्तो टिचरले टिचरको सेवा गर्ने, महिलाले महिलाको सेवा गर्ने, प्रशासनिक क्षेत्रमा लागेको व्यक्तिले तिनीहरूको सेवा गर्ने, यसरी आफ्नो हमजिन्सको, आफू समानका, आफ्नो क्षेत्रका कार्यरत व्यक्तिहरूको सेवा गर्न सकिन्छ नि। त्यो आफ्नो क्षेत्रमा आध्यात्मिकतालाई, बाबाको ज्ञानलाई समावेश गरेर कसरी उनी सफलता प्राप्ति हुन्छ यो कुरा बुझाउने। र त्यो क्षेत्रमा लाग्दाखेरि यो आध्यात्मिक क्षेत्र भनेको त सबैको साझा क्षेत्र हो, सबै क्षेत्रमा यो पाटो चाहिन्छ, यो कुरा बुझाउनु छ नि। त्यसकारण बाबा भन्नुहुन्छ सबैलाई यो थाहा नहोस् कि गुनासो केही पनि नरहोस् कि हामीलाई त थाहा नै भएन, सबैको इच्छा पुरा होस्, सबै वर्गको व्यक्तिलाई समेट सबैको सहयोगले नै यहाँ सुखमय संसार ल्याउने हो, यो कुरा बाबा बुझाउँदै हुनुहुन्छ। बीज रोप, कुनै पनि वर्गको गुनासो नरहोस्, बाँकी वृद्धि जस्तो समय मिल्छ जसरी गर्न सक्छौ त्यति गर। हामीले सक्ने सेवा, आफूमा भएको खुबीलाई चाहिँ कन्जुस नगरौँ, सक्ने सेवा खुलेर गरौँ, सबै प्रकारका व्यक्तिहरूको सेवा गरौँ, एकपक्षीय भएर नगरौँ। आज त यहाँ अनेकता कति धेरै छ, पार्टी, विचारधारा, सिद्धान्त, धर्म, जाति, वेशभूषा कति फरक फरक छ। हामी बाबाको बच्चाको लागि सबै समान, सबैको हामीले सेवा गर्नु छ। हामी एउटालाई मात्र लिएर अगाडि बढेर हुँदैन, सबैलाई हामीले समान रूपबाट जति गर्न सकिन्छ त्यति नै गर्ने हो। यसमा कसरी गर्ने, कति गर्ने भनेर भारी हुनु हुँदैन, जति हुनुपर्ने हो त्यति भइ नै हाल्छ। जति गर्छौ त्यति सफलताको समीप ल्याउँछौ, नमुना त तयार गर्न सक्छौ नि। सुरु गर, प्रयास मात्रै गर, पुरा त जसरी पनि हुन्छ नि। कति राम्रोसँग बाबा सिकाउँदै हुनुहुन्छ, पहिले कति गर्ने कसरी गर्ने भनेर नसोच, भारीपन नल्याऊ, पहिला नमुना त तयार गर, तिमी सफल हुन्छौ भन्नुहुन्छ बाबा। बाँकी जुन आफ्नो सरकारलाई समीप ल्याउने श्रेष्ठ सङ्कल्प ल्याएका छौ त्यसलाई समयले सर्वको बुद्धिलाई समीप ल्याइरहेको छ। अहिले समयअनुसार पनि बिस्तारै बिस्तारै सबैको झुकाव बढ्दैछ बाबातिर। त्यसैले सर्व ब्राह्मण आत्माहरूले यो विशेष कार्य अर्थ आरम्भदेखि अन्त्यसम्म विशेष शुद्ध सङ्कल्प के राख्ने, शुद्ध सङ्कल्प कसरी गर्ने के गर्ने भनेर त्यो अशुद्ध सङ्कल्पलाई, नेगेटिभ सङ्कल्पलाई मिक्स गर्ने होइन। हामीले सेवा गर्ने क्रममा, पुरुषार्थ गर्ने क्रममा हुन्न कि सकिन्न कि हुँदैन, कसरी गर्ने, यी कमजोर सङ्कल्प ल्याउने होइन। बाबा के सिकाउँदै हुनुहुन्छ, सफलता हुनु नै छ, यो शुद्ध सङ्कल्प गर भन्नुहुन्छ बाबा। यो शुद्ध सङ्कल्पले र बाबा समान भाइब्रेसन बनाएर मिलाउँदै विजयको निश्चयको दृढताले अगाडि बढ्दै जाऊ। यसरी आखिर के रहेछ, हामीले जस्तो सङ्कल्प गर्छौँ त्यस्तो रिटर्न हामीलाई प्राप्त हुने रहेछ नि। जब कुनै ठुलो कार्य गरिन्छ, पहिला जसरी स्थूलमा देखेका छौँ, कुनै पनि बोझ उठाउँदा के गर्छन्, सबै मिलेर अङ्गुली दिन्छन् र एक अर्कोलाई हिम्मत उल्लास चढाउने बढाउने बोली बोल्छन्, देखेका छौँ नि। यसरी नै निमित्त त कोही पनि बन्न सक्छ, तर सदा यो विशेष कार्यको लागि सर्वको स्नेह, सर्वको सहयोग सर्वको शक्तिको उमङ्ग उत्साहको भाइब्रेसनले नै कुम्भकर्णहरूलाई निन्द्राबाट जगाउनेछ। यो विशेष कार्यको लागि यो अटेन्सन भने आवश्यक छ। विशेष गरेर स्व, सर्व ब्राह्मण र विश्वका आत्माहरूको सहयोग लिनु नै सफलताको साधन हो। तर यसको बिचमा अलिकति पनि अन्तर पर्यो भने सफलतामा पनि अन्तर ल्याउन निमित्त बन्न जान्छ। त्यसैले बाप दादाले सबै बच्चाहरूको हिम्मतको आवाज सुनेर त्यही समयमा हर्षित हुनुभएको थियो र खास गरी सङ्गठनको स्नेहको कारणले स्नेहको रिटर्न दिनको लागि आउनुभएको हो। धेरै राम्रा छौ र अनेक पटक राम्रा भन्दा पनि राम्रा बनेका छौ र बनिरहनेछौ। त्यसैले डबल विदेशी बच्चाहरूले टाढा भएर पनि एभर रेडी बनेर उड्नको लागि निमित्त यस्ता विशेष बच्चाहरूलाई बाप दादाले हृदयको हार बनाएर समाहित गर्नुहुन्छ। कति हामीले जस्तो भावनाले सेवा गर्छौँ, उमङ्ग उत्साहले स्वको उन्नति गर्दै अरू आत्मालाई पनि समेट्दै सर्व ब्राह्मण परिवार विश्वको प्रति नै हाम्रो राम्रो भावना छ भने हामीलाई बाबाले कहाँ राख्नुहुँदो रहेछ? हृदयमा। बाबाको हृदयको हार हामी बन्न सक्ने रहेछौँ। त बाबाले डबल विदेशी बच्चाहरूको उदाहरण दिनुभयो, कसरी एभर रेडी भएर पुरुषार्थमा उडिरहेका छन्। त्यस्तै हामी हरेक बच्चा उड्न सक्यौँ भने बाबाको हृदयको हार बन्छौँ। अच्छा, कुमारीहरू त हौ नै कन्हैयाका, बस एक शब्द याद राख्नु, सबैमा एक, एक मत एक रस एक बाबा। सबैमा एक, एक मत एक रस एक बाबा। यहाँका बच्चाहरूलाई पनि बाप दादाले दिलैदेखि बधाई दिइरहनु भएको छ। जस्तो लक्ष्य राखेका छौ त्यस्तै लक्षण प्र्याक्टिकलमा ल्याएका छौ। बुझ्यौ? कसलाई भन्ने कसलाई नभन्ने सबैलाई भनिन्छ। दादीलाई जो निमित्त बनेका छन् तिनीहरूको ख्याल त रहन्छ नै, यही सहानुभूतिको निशानी हो। अच्छा, त्यति बेला हैन सेवाको योजना बनाउनको लागि जति पनि मिटिङमा जो जानुभएको थियो उहाँहरू सबैलाई बाबाले फेरि स्टेजमा बोलाउनु भयो। सबैले बुद्धि राम्रो चलाएका छौ। बाबा दादाले हरेक बच्चाको सेवाको स्नेहलाई जान्नुहुन्छ। सेवामा अगाडि बढ्दा कहाँसम्म चारैतिर सफलता हुन्छ यसको लागि अलिकति सोच्नु र हेर्नु। बाँकी सेवाको लगन राम्रो छ, दिन रात नभनी सेवाको लागि दौडिन्छौ। बाप दादाले त मेहनतलाई पनि मोहब्बतको रूपमा हेर्नुहुन्छ। मेहनत गरेका छैन, मोहब्बत देखाएका छौ। अच्छा, राम्रो उमङ्ग उत्साह भएका साथी मिलेका छन्। कार्य विशाल छ र दिल पनि विशाल छ। त्यसैले जहाँ विशालता हुन्छ त्यहाँ सफलता हुन्छ नै। बाप दादाले सबै बच्चाहरूको सेवाको लगनलाई देखेर सधैँ खुसीको गीत गाउनुहुन्छ। कतिपटक गीत सुनाइएको छ, वाह बच्चाहरू वाह। आउनमा कति रहस्य थियो, रहस्यलाई जान्नेहरू पनि हौ नि। रहस्यलाई जान्यौ, बाबालाई जान्यौ। आज दृष्टिद्वारा नै स्वीकार गर्नेछु हैन। त्यति बेला हैन बाबालाई भोग स्वीकार गराउनु भयो दादीले। त बाबा भन्दै हुनुहुन्छ आज दृष्टिद्वारा नै स्वीकार गर्नेछु। अच्छा, सबैको बुद्धि धेरै राम्रोसँग चलिरहेको छ र एकअर्काको समीप आइरहेका छौ नि। त्यसैले सफलता अति समीप छ। समीपताले सफलतालाई समीप ल्याउँछ। थाकेका त छैनौ, धेरै काम मिलेको छ, तर आधा काम त बाबाले गर्नुहुन्छ। सबैको उमङ्ग राम्रो छ, दृढता पनि छ। समीपता कति समीप छ। चुम्बक राख्यो भने समीपताले सबैको गलामा माला पहिराउँछ। यस्तो अनुभव हुन्छ। अच्छा, सबै राम्रा भन्दा पनि राम्रा छौ। आज बाबाले सबै बच्चाहरूको यो सेवाको उमङ्ग उत्साह, योजना बनाउनको लागि सबैको राय मिलेको, संस्कार मिलन सबै देखेर बाबालाई पनि खुसी लाग्यो। हामी ब्राह्मण बच्चाहरू आपसमा मिलिजुली बसेको देख्दा बाबालाई कति खुसी लाग्ने रहेछ। ब्राह्मण बच्चाले एकअर्काको निन्दा गरेर अलग अलग यता फर्किने उता फर्किने भयो भने बाबालाई राम्रो लाग्दैन। जस्तै लौकिक घर परिवारमा आफ्ना दुई चारजना छोराछोरी मिलेर बसेको हिँडेको देख्दा मातापितालाई कति खुसी लाग्छ। त्यस्तै यो बेहदको बाबालाई हामी ब्राह्मण परिवारको आपसको मिलन, संस्कार मिलन कति राम्रो लाग्छ। भन्नुहुन्छ सबै राम्रा भन्दा पनि राम्रा छौ। अच्छा, यो फेरि छ दादीजीहरूप्रति बाबाले उच्चारेको महावाक्य। बाबाले बच्चाहरूलाई धन्यवाद दिनुहुन्छ, बच्चाहरूले बाबालाई एक अर्कालाई धन्यवाद दिँदै अगाडि बढिरहेका छौँ हैन। हामी बच्चाहरूले हैन, दादीहरूले भन्नुहुन्छ thank you बाबा, सब बाबाले गराउनु भएको। बाबाले भन्छ बच्चे तिमीले गरिरहेका छौ, तिमीहरूलाई धन्यवाद। यसरी दोहोरो धन्यवाद। यही अगाडि बढ्ने विधि हो। यही विधिले तिम्रो सङ्गठन राम्रो छ।
एक अर्कालाई हुन्छ हजुर भन्यो, धन्यवाद भन्यो र अगाडि बढ्यो। अब यही कुरा हामीले कहाँ लागू गर्ने? आपसमा ब्राह्मण परिवारमा पनि एक अर्कालाई धन्यवाद दिन सक्ने, हैन, आभार व्यक्त गर्ने, धन्यवाद दिने, महिमा सम्मान गर्ने हुनुपर्छ। मैले गरेको मै अगाडि जाने त्यो नभएर सबैले जे गरेछ सही मूल्याङ्कन गरेर सबैलाई धन्यवाद पनि दिलबाट दिन सक्यो भने त्यसले पनि ऊर्जा थप्ने कार्य गर्छ। कसले राम्रो गरिरहेको छ, फलानाले कति राम्रो गर्नुभयो भनेर सुनायो भने मन खिन्न बनाउने, हैन, उसले कहाँ हो र यस्तो यस्तो हो नि भनेर अलिकति सानो, हैन, त्यही तरिकाको स्तरले कुरा गर्ने हुनु हुँदैन। जसले पनि गरेको छ धन्यवाद, गराउने त सबै बाबा हो। हामी आफू गर्नेले चाहिँ आफूमा अहङ्कार आउनु हुँदैन, तर अरूलाई हामीले धन्यवाद चाहिँ दिन सक्नुपर्छ। निमित्त जो बनेको हुन्छ, जो जसले केही कार्य राम्रो गराउनको लागि सहयोग दियो, सबैलाई हामीले धन्यवाद चाहिँ दिलदेखि दिन सक्नुपर्छ। त्यो उदार भावना हामीमा हुनुपर्छ। जसले पनि जहाँ पनि राम्रो कार्य गरिरहेको छ, बाबाको बच्चाहरूले सबैले गरिरहेको छ नि, अनि कोही मैले मात्रै राम्रो गरिरहेको छु भनेर सोच्नु हुँदैन। सबैले आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले सबैले राम्रो सेवा गरेर अगाडि बढिरहेको छ, त सबैलाई धन्यवाद दिने हाम्रो भावना हुनुपर्छ। यही विधिलाई सबैले अनुसरण गर्यो भने फरिस्ता बन्छौ। त बाप दादा सानो मालालाई देखेर खुसी हुनुहुन्छ। अहिले कङ्गन बनेको छ, गलाको माला तयार भइरहेको छ, गलाको माला तयार गर्नमा लागिरहेका छौ। अब अटेन्सन दिनुपर्छ, धेरै सेवामा जान्छौ, त्यसैले आफूमाथि अटेन्सन कतै न कतै कम हुन जान्छ। विस्तारमा सार कहिलेकाहीँ मर्ज हुन्छ, इमर्ज रूपमा रहँदैन, प्रत्यक्ष रहँदैन। त्यसैले नै भन्छु अब यस्तो हुनुपर्छ। कुनै बेला यस्तो पनि दिन आउँछ जुन बेला भन्ने छौ जुन हुनुपर्ने हो त्यही भइरहेको छ। पहिला दीपकहरूको माला त यहीँ तयार हुन्छ। बाप दादाले तिमीहरूलाई हरेकको उमङ्ग उत्साह बढाउनको लागि उदाहरण सम्झिनुहुन्छ। तिम्रो एकता नै यज्ञको किला हो। चाहे 10 जना छौ वा 12 जना छौ, तर यज्ञका किला हो। एउटा किला पनि हल्लियो भने अर्को किलाले म त हल्लिएको छैन भनेर घमण्ड गर्नु हुँदैन, हैन? र अर्को किला खस्यो म किला बलियो रहेछु भन्नु हुँदैन। सबै किलाको महत्त्व छ। एउटा किला खस्यो भने पनि त्यो सारा कारोबार त ठप्प हुन्छ, त्यसको असर त सबैलाई पर्छ नि। त्यसकारण एकता हुनुपर्छ, बाबा यो सिकाउँदै हुनुहुन्छ। त्यसैले बाप दादा कति खुसी हुनुहोला। बाप दादा त हुँदै हुनुहुन्छ, फेरि पनि निमित्त त तिमी आत्माहरू हौ नि। त आपसमा जो जो निमित्त बनेको आत्माहरू छ, यज्ञको निमित्त आत्माहरू, त्यति बेला यो दादीजीको अगाडि बाबाले भने पनि अहिले त कति सिनियर दादीजीहरू त हुँदै हुनुहुन्न, बाँकी जो दिदीहरू जो सबै जो निमित्त हुनुहुन्छ, हैन, त सबै आपसमा एउटै मत भयो भने यो ब्राह्मण परिवारको जो एउटा नियम छ, मर्यादा छ, यो सबैलाई ख्यालमा राखेर, हैन, कहीँ कसो केही गडबड भएको छ भने मिलाउनको लागि बाबाको यो डाइरेक्सन श्रीमतलाई ख्याल गरेर एक भयो भने अनि सेवा पनि त्यही तरिकाले राम्रो बढ्छ। बाँकी अब एउटा ठाउँ कसले निन्दा गर्यो, अर्को ठाउँकोले त्यसलाई ठिकै त उनीहरू खुसी हुन थाल्यो, हैन, अर्को किला कमजोर भएको देखेर अर्को किला घमण्डमा आउन थाल्यो भने फेरि यो कारोबारमा डिस्टर्ब हुन्छ। निमित्त बनेको आत्माहरूमा एकता हुनुपर्छ, बाबा भन्नुहुन्छ। यस्तै सङ्गठनको दोस्रो तेस्रो ग्रुप बन्यो भने कमाल हुन्छ। यस्तो मिलेको एकताको ग्रुप जस्तो दादीहरूको एकता थियो, त्यस्तै त्यसपछिको अन्य सिनियर दिदीहरूको सबैको एकता भयो भने पछि आउने अरू सबैलाई पनि कति सजिलो हुन्छ। नै त हैन एउटै व्यक्तिलाई उसले पनि तान्ने, उसले पनि तान्ने, उसले म राम्रो यता आऊ भन्ने, उसले म राम्रो यता आऊ भन्ने, अर्काको निन्दा गर्ने गऱ्यो भने त बिचरा त्यो हैन अरू आत्मालाई पनि कति गाह्रो सकस हुन्छ नि। दुइटै एउटै त हो नि आखिर, हैन। एक प्रकारको भावना जसको महिमा गरे पनि हैन, जे भए पनि हामी के हुनुपर्छ, खुसी हुनुपर्छ र सबै एक भएर एउटै नियममा सबै रहनुपर्छ। एउटा लुज भइदिने हैन, अर्कोले राम्रो नियम सिकायो भने पनि राम्रो लाग्दैन नि। एकता भएन भने सेवामा बडा गाह्रो हुन्छ, समस्या उत्पन्न हुन्छ। अनि बाबाले भने जस्तो समाधान स्वरूप भएन, समस्या उत्पन्न गर्ने निमित्त बनियो भने पनि फेरि जो निमित्त बन्यो समस्या उत्पन्न गर्नेको त्यसलाई बोझा त लाग्छ नि। भले अर्कोलाई गाह्रो होला एकछिनको लागि, तर सुल्झिन्छ समस्या, तर निमित्त बन्नेको लागि फेरि बोझा भएर अझै गाह्रो फिल हुन्छ, जसले यसरी सङ्गठनलाई टुटाउनेको निमित्त बन्छ। त्यसैले भनिन्छ नि, कहिल्यै पनि सङ्गठनमा कैँचीको काम नगर्नु, सियोको काम बनेर रहनु। सियोले जोड्ने काम गर्छ, कैँचीले काट्ने काम गर्छ। त हामी बाबाको बच्चाहरूले सियोको काम गर्नुपर्छ, कैँचीको काम कहिले गर्नु हुँदैन। त बाबा भन्नुहुन्छ यस्तै सङ्गठनको दोस्रो रूप तेस्रो रूप बन्यो भने कमाल हुन्छ। अब यस्तो ग्रुप तयार पार, जसरी पहिलो ग्रुपको लागि सबैले भन्छन् यिनीहरूको आपसमा कति स्नेह छ, दादीहरूको विशेषता अलग अलग थियो, हैन। नयाँ पुरानो यो त्यो भन्ने त दादीहरूको पालामा पनि आखिर त्यस्तै त थियो, हैन। आखिर कति एकता थियो जसले सेवालाई यो ठाउँसम्म ल्याइ पुर्यायो नि। अहिले हामी सबैले देख्छौँ, हैन, दादीहरूको एकताले कति ठुलो सेवा गर्यो। अब अरू ग्रुप पनि त्यस्तै हुनुपर्छ भन्नुहुन्छ बाबा। स्वभाव भिन्न भिन्न छ, त्यो त हुन्छ नै, तर रिगार्ड छ, प्यार छ, हुन्छ हजुर भन्छौ र समयमा आफूले आफूलाई मोल्ड गर्छौ भने त्यसैले यो किल्ला मजबुत छ, हैन। अब कहीँ पनि विचार त एउटै हुँदैन नि, अलग अलग भएर पनि एकअर्कालाई सम्मान दिन सक्यौँ र आफूलाई कहीँ कहीँ झुकाउनु पर्यो पनि हामी झुकाउन सक्यौँ। जसरी माला तयार गर्नु छ भने त के गर्नुपर्छ? अब फुल त अलग अलग सबै राम्रो छ नि, त्यो फुल सियोमा अब घोचिएर त्यो टुप्पोको त्यो यसको सहनलाई, हैन, त्यसलाई राम्ररी स्वीकार्न सक्यो भने सुन्दर माला तयार हुनुभयो। बाँकी भएन भने त फेरि माला तयार हुँदैन नि। त्यस कारणले बाबाले भन्नुहुन्छ सबैले मोल्ड गरेर एकअर्काप्रति सम्मानको भावना भयो, प्यारको भावना भयो, सहयोगको भावना भयो, झुक्न सक्ने भयो, सिक्ने भावना, झुक्ने भावना, थोरै त्यागको भावना, एडजस्ट हुने भावना, यो सबैको त्यो एउटा खुबी भयो भने अनि सङ्गठन बलियो हुन्छ। त्यसैले त तिमी अगाडि बढिरहेका छौ। दादीहरूको सङ्गठनको बाबाले महिमा गर्दै हुनुहुन्छ। फाउन्डेसनलाई देखेर खुसी लाग्छ नि। जसरी यो सिजनको पहिलो फल देखिएको छ, त्यसै गरी शक्तिशाली ग्रुप बन्यो भने त सेवा त पछि पछि आउनेछ। ड्रामामा विजय माला निश्चित छ, त्यसैले अवश्य एकअर्काको नजिक आउनेछौ, तब माला बन्छ। एउटा दाना एकातिर अर्को दाना पहिलोभन्दा पर भयो भने त माला बन्दैन। दाना मिल्दै जान्छन्, समीप आउँदै जान्छन्। सियोबाट उनिएको दाना तल गएर अर्को पहिलो फुल जहाँ राखेको थियो त्यसलाई पनि लगेर फेरि तल त्यहीँ राखिन्छ, फेरि अर्को उनिन्छ त्यहीँ राखिन्छ, गर्दा गर्दै माला तयार हुने हो नि, हैन। त बाबा भन्नुहुन्छ समीप आउँदै जान्छन्, माला तयार हुँदै जान्छ। अनि त्यसैले एक्जाम्पल राम्रो होस्। अच्छा, अब मिल्नेहरूको कोटा पुरा गर्नु छ, सुनाएको थिएँ नि, रथलाई पनि थप सकाश दिएर चलाइरहेको छु, नत्र साधारण कुरा होइन। हेर्न त सबै पर्यो नि, फेरि पनि सबै शिवशक्तिहरूको इनर्जी जम्मा छ, त्यसैले रथले पनि यति सहयोग दिइरहेको छ। शिवशक्तिहरू जम्मा नभएको भए यतिका सेवा मुस्किल हुन्थ्यो। त्यति बेला यो 88 को रिभाइज मुरली हामी सुन्दैछौँ, हैन। अहिले कति समय छन्, हैन, पोहोरसम्म त्यो रथ, हैन, बाबाको ब्रह्म बाबा पछिको जो रथ रहनुभयो नि, त बाबा भन्नुहुन्छ जुन शिवशक्तिहरू जम्मा नभएको भए यतिका सेवा मुस्किल हुन्थ्यो। ड्रामामा हरेक आत्माको यस्तो पनि पार्ट छ जुन श्रेष्ठ कर्मको पुँजी जम्मा छ, समय आउँदा त्यो काममा आउँछ। कति गहिरो पोइन्ट छ। श्रेष्ठ कर्मको पुँजीले समयमा साथ दिन्छ। कति आत्माहरूको आशीर्वाद मिल्छ, त्यो पनि जम्मा हुन्छ। कुनै न कुनै विशेष पुण्यको पुँजी जम्मा भएको कारणले यस आत्माको विशेष पार छ। गुलजार दादीले भगवानको शक्तिलाई आफूमा थेग्न सकेर अनेक आत्माको सेवा गर्नुभयो। यसरी रथले जो साथ दिइरहेको छ भगवानको कार्यमा, यो पनि कुनै न कुनै कर्मको जन्मको पुण्य कर्मको पुँजी हो। बाबा भन्नुहुन्छ रथ निर्विघ्न चल्नु यो पनि ड्रामाको पार्ट हो। 6 महिना कुनै कम कुरा होइन। अच्छा, सबैलाई राजी गर्नेछौ। अच्छा, यो फेरि छ अव्यक्त मुरलीबाट चुनिएका अनमोल महावाक्यहरू प्रश्न उत्तरको रूपमा छन्। यसमा अलग अलग यो अव्यक्त मुरलीहरूबाट छानिएर प्रश्न उत्तरको रूपमा हामीलाई बुझाउनको लागि आएको यो महावाक्यहरू छ। एउटा प्रश्न छ, कुन एक शब्दको अर्थ स्वरूपमा स्थित हुनाले सर्व कमजोरीहरू समाप्त हुन्छन्? केवल पुरुषार्थी शब्दको अर्थ स्वरूपमा स्थित हौ। पुरुष अर्थात् यो रथको रथी, प्रकृतिको मालिक, हैन, आत्मा पुरुष, हैन, शरीर रूपी प्रकृतिको मालिक। यही एक शब्दको अर्थ स्वरूपमा स्थित भयो भने सर्व कमजोरीहरू समाप्त हुन्छन्। पुरुष प्रकृतिको अधिकारी हो, न कि अधीन। रथीले रथलाई चलाउँछ, न कि रथको अधीन हुन्छ। पुरुषार्थ, पुरुष अर्थ, हैन, आत्म उन्नतिको लागि हामीले श्रेष्ठ कर्म गर्ने, सेवा गर्ने, हैन। यसरी बाबा भन्नुहुन्छ एउटै शब्दको अर्थ स्वरूपमा रह्यो भने सबै कमजोरीहरू समाप्त भइहाल्छन्। अर्को प्रश्न छ, आदिकालको राज्य अधिकारी बन्नको लागि कुन चाहिँ संस्कार अहिलेदेखि नै धारण गर्नु छ? सतयुगमा, हैन, आदिकाल भनेको सतीको सुरुवातदेखि नै, हैन, राज्य अधिकारी बन्नलाई कुन चाहिँ संस्कार हामीले अहिले धारण गर्नुपर्छ? किन सतीमा जानको लागि तयारी अहिले गर्दैछौँ नि।
सतयुगमा जाने योग्य आफूलाई अहिले बनाउँदैछौँ नि यो ज्ञान योगले। के कुरा धारण गर्ने त? उत्तरमा बाबा भन्नुहुन्छ, आफ्ना आदि र अविनाशी संस्कार अहिलेदेखि नै धारण गर। यदि धेरै समयसम्म योद्धापनको संस्कार रह्यो, अर्थात् युद्ध गर्दा गर्दै समय बितायो, आज जित भोलि हार हुन्छ, अहिले भर्खरै जित अहिले भर्खरै हार हुन्छ र विजयपनको संस्कार बनेन भने क्षेत्रीय बनिन्छ, न कि ब्राह्मण। त्यस कारणले विजयपनको संस्कार, कुनै पनि कुरा सक्दिनँ कि हुन्न कि, यो कहाँ गर्न सकिन्छ र युद्ध गरी गरी शरीर छुट्यो भने यो ज्ञान मार्गमा क्षेत्रीय बनिन्छ, त्रेतामा आइन्छ। तिमी सतीको सुरुमा आऊ न, देवता बन न, हैन। बाबा यसरी हामीलाई विशेष फोर्स भर्दै हुनुहुन्छ, ऊर्जा थप्दै हुनुहुन्छ बाबा। तिमीलाई त देवता बन्नु छ, हैन, तिमीलाई ब्राह्मण, सच्चा ब्राह्मण अहिले बनेर देवता बन्नु छ नि। यो ब्राह्मण बनेर पुरुषार्थ गर्ने बेलामा हार खायो भने क्षेत्रीय योद्धा भयो। ब्राह्मण से देवता बन्छन्, क्षेत्रीयहरू क्षेत्रीयमा जान्छन्। त्यस कारणले अहिले पक्का ब्राह्मण बन्नु छ, हैन। युद्ध गर्नेवाला, कमजोर सङ्कल्प गर्नेवाला हुन्न कि भनेर हार खानेवाला, कहिले हार्ने कहिले जित्ने, कहिले खुसी हैन कहिले गम, यस्तो होइन। सदा सदा ईश्वरीय जीवनको नसामा रहेर जे पनि मैले गर्न सक्छु, असम्भव भन्ने शब्द ब्राह्मणको डिक्सनरीमा छैन, सम्भव जे पनि छ। भगवानुवाच, हैन, यो कुरा मैले गर्न पर्छ हो, सजिलै स्वीकार्यौँ भने तथास्तु तथास्तु बाबाको वरदान प्राप्त हुँदै हामी सफल पनि हुन्छौँ। कसरी बाबाले हामीलाई विशेष शक्ति भर्नुभयो। अर्को प्रश्न छ तेस्रो, विश्व परिवर्तक बन्नुभन्दा पहिला कुन चाहिँ परिवर्तन गर्ने शक्ति चाहिन्छ? कुन शक्ति चाहिन्छ होला? उत्तर, विश्व परिवर्तक बन्नुभन्दा पहिला आफ्ना संस्कार परिवर्तन गर्ने शक्ति चाहिन्छ। विश्व परिवर्तन बन्नुभन्दा पहिला, विश्व परिवर्तक बन्नुभन्दा पहिला आफ्ना संस्कार परिवर्तन गर्ने शक्ति चाहिन्छ। यसलाई बाहिर भनिन्छ नि, म्यानेजमेन्टको लागि पहिला सेल्फ म्यानेजमेन्ट चाहिन्छ। बाहिरको व्यवस्थाको लागि पहिला स्वव्यवस्था ठिक हुनुपर्छ। अरूलाई परिवर्तन गर्नको लागि, विश्वलाई परिवर्तन गर्नको लागि पहिला आफू परिवर्तन हुनुपर्छ। यो शक्ति आफूमा चाहिन्छ, हैन। कसैलाई अब हैन यस्तो नगर है भनेर शिक्षा दिनु पर्यो भने पहिला आफू त्यो प्र्याक्टिकलमा उदाहरण बन्नुपर्छ नि, यत्तिकै भनेर त हुँदैन। त बाबा सिकाउँदै हुनुहुन्छ विधि, दृष्टि र वृत्तिको परिवर्तन हुनुपर्छ पहिला त, हैन। हत्या हुनु हुँदैन, हिंसा हुँदैन, बलात्कार गर्नु हुँदैन भनेर भाषण त गर्छौँ, हैन? तर आफ्नो दृष्टि ठिक छैन भने भएन नि। सबैले आफ्नो दृष्टि शुद्ध बनायो, सबैको प्रति राम्रो भावना भयो भने यो हत्या, हिंसा, बलात्कार त त्यसै रोकिन्छ नि। कोही कोहीले नबुझेर अब यो विभिन्न प्रकारको हैन हिंसाहरूको लागि विभिन्न प्रकारको कार्य गर्ने संस्थाहरू छ, यसो हेर्दा ओम शान्तिले केही गरे छैन भनेर कतिपयले सोच्नुहुन्छ पनि। तर सबभन्दा सही तरिका त यो बाबाको, यो ओम शान्तिले, बाबाको ज्ञानले यस्तो कार्य गरेको छ कि जो हत्या, हिंसा, बलात्कार रोक्नको लागि बाहिर विरोध ल्यारी गरेको छैन, औँलो ठडाएर हिँडेको छैन, बाहिर भाषण गरेको छैन, तर यथार्थमा रियलमा कार्य गरेको छ। जो यहाँको दृष्टि वृत्ति परिवर्तन हुने जो शक्ति प्राप्त हुन्छ यो ज्ञानबाट, यहाँ जो प्र्याक्टिकलमा अभ्यास हुन्छ यसबाट स्वतै यो सबै कुराहरूमा रोक हुन जान्छ। बाहिर रूपबाट हामीले विश्व परिवर्तन गर्ने भाषण गर्नु पर्दैन, स्वपरिवर्तन हुने कार्य यहाँ भइरहेको छ नि। हामी आफू आफूले त्यो बलात्कारतिर, हत्या गर्नेतिर, हिंसा गर्नेतिर हाम्रो दृष्टिवृत्ति मनबुद्धि नै जाँदैन। राम्रो गर्नुपर्छ, भलो गर्नुपर्छ, कसैलाई नराम्रो दृष्टिले हेर्नु हुँदैन, शरीरमा प्रभावित हुनु हुँदैन, कसैलाई मारेर काटेर खानु हुँदैन। यो त रियलमा प्र्याक्टिकलमा हामीले गरिरहेका छौँ नि। त बाबाले कति राम्रो कुरा हामीलाई सिकाइरहनु भएको छ। तिमी द्रष्टा, यो दृष्टिद्वारा देख्नेवाला हो, एक एक बाबाको बच्चा। दिव्य नेत्रले हेर, न कि बाहिरी आँखाले। दिव्य नेत्रले हेऱ्यो भने स्वत दिव्य रूप नै देखिन्छ। बाहिरी आँखाले शरीर देख्छ, शरीरको लागि सोध्छ, यो काम फरिस्ता वा ब्राह्मणको होइन। अर्को प्रश्न चौथो, आपसमा भाइ बहिनीको सम्बन्ध हुँदा पनि कुन दिव्य नेत्रले हेऱ्यो भने दृष्टिवृत्ति कहिले चञ्चल हुन सक्दैन। चञ्चल दृष्टिवृत्ति नहोस् आपसमा, हैन, दिव्य नेत्रले हेर्नुपर्छ। त कस्तो प्रकारको दिव्य नेत्र हुनुपर्छ त? उत्तरमा, हरेक नारी शरीरधारी आत्मालाई, हरेक नारी शरीरधारी आत्मालाई शक्ति रूप, जगत माताको रूप, देवीको रूपमा हेर। अहिले त नवरात्रि पनि चलिरहेको छ, हैन, देवीको रूपमा हेर। यही हो दिव्य नेत्रले हेर्नु। शक्तिको अगाडि कोही आसुरी वृत्तिले आउँछ भने भस्म हुन्छ। त्यसैले हाम्रा बहिनी वा टिचर होइनन्, शिव शक्ति हुन्। माताहरू र बहिनीहरू पनि सदा आफ्नो शिव शक्ति स्वरूपमा स्थित रहनुपर्छ। हेर्नेले पनि उच्च दृष्टिले हेर्नुपर्छ। हेर्नेले उच्च दृष्टिले हेऱ्यो, तर जो फेरि वरदान दिने देवीहरू त्यो स्वरूपमा भएन भने त हुँदैन, त्यो आफ्नो स्वरूपमा पनि स्थित हुनुपर्छ। मेरो विशेष भाइ विशेष स्टुडेन्ट होइन, ऊ महावीर हो र उनी शिवशक्ति हुन्। अर्को प्रश्न, महावीरको विशेषता के देखाउँछन्? तिनीहरूको दिलमा सदा एक राम रहन्छ। महावीर रामका हुन् भने शक्तिहरू पनि शिवका हुन्। कुनै पनि शरीरधारीलाई हेर्दा मस्तकमा आत्मालाई हेर। कुरा आत्मासँग गर्नु छ, न कि शरीरसँग। दृष्टि नै मस्तक मणिमा जानुपर्छ। यो महावीरको विशेषता। अर्को प्रश्न छ, कुन शब्दलाई अलबेलापनको रूपमा प्रयोग नगरेर बोल्दा एउटा सावधानी राख्नु छ र त्यो कुन चाहिँ शब्द हो? उत्तरमा, पुरुषार्थी शब्दलाई अलबेलापनको रूपमा प्रयोग नगरेर यही सावधानी राख कि हरेक कुरामा दृढ सङ्कल्पवान बन्नु छ। जे कर्म गर्नु परे पनि त्यो श्रेष्ठ कर्म नै गर्नु छ र श्रेष्ठ नै बन्नु छ। अच्छा, लास्टमा बाबाको वरदान छ, विकारहरूको वंशको अंशलाई पनि समाप्त गर्ने, विकारहरूको वंशको अंशलाई पनि समाप्त गर्ने सर्वसमर्पण वा ट्रस्टी भव, सर्वसमर्पण वा ट्रस्टी भव। यसको विस्तारमा, जसले आइबेलको लागि वा चाहिएला भनेर पुरानो संस्कारको सम्पत्तिलाई राखेका हुन्छन्, त्यस्तालाई मायाले कुनै न कुनै रीतिले समात्छ। हामीमा जुन कमजोरी छ नि, मेरो त अब हामीले यो कमजोरी त स्थूल चिज होइन, जो कि जसरी अब कोही पुरानो चिजहरू घरमा चाहिन्छ नि भनेर हामीले अब नयाँ नयाँ कुराहरू आइसक्यो, पुरानो थोत्रो छ त्यसलाई फ्याँकेर सफाइ गरेर नयाँ राख्नुपर्नेमा चाहिन्छ नि, यो यति त काम लाग्छ नि भन्दै राख्यो भने कबाडी थुप्रिन्छ नि धेरै। त्यस्तै यो पनि कमजोर संस्कार पनि होइन कि मेरो त बानी नै यस्तै हो, मैले त्यस्तो कहाँ गर्न सक्छु र, यस्तो हो कि भनेर हामीले बाबाले सुधार्न खोज्दा पनि हामीले आफ्नो संस्कारलाई जोगाइराख्छौँ भने त्यही कमजोरी रूपी ढोकाबाट माया पसेर हामीलाई भोलि फेल गराउँछ, समात्छ। पुरानो रजिस्टरको सानो टुक्राले पनि समात्छ। माया धेरै तेज छ, त्यसको क्याचिङ पावर कुनै कम छैन। त्यसैले विकारका वंशको अंशलाई पनि समाप्त गर। अलिकति पनि कुनै कुनामा पुरानो खजानाको निशानी नहोस्। यसलाई भनिन्छ सर्वसमर्पण, ट्रस्टी वा यज्ञ स्नेही सहयोगी। सानो सानो कुरामा पनि हामीले एकदम कमजोरीहरूलाई पनि हामीले ध्यान दिएर त्यसलाई मेटाउने प्रयास गरेनौँ, चलिहाल्छ भनेर चलायौँ राख्यौँ भने त्यसले हामीलाई सफल हुन दिँदैन। त्यस कारण सबैलाई तिमीले खतम गर्यौ भने बल्ल तिमी के भयो? समर्पण भयो, ट्रस्टीपनवाला भयो, बाबा भन्नुहुन्छ यज्ञ स्नेही भयो र सहयोगी भयो। स्लोगन, कसैको विशेषताको कारणले उसँग विशेष स्नेह हुनु यो पनि लगाव हो। कसैको विशेषताको कारणले उसँग विशेष स्नेह हुनु यो पनि लगाव हो। कति सूक्ष्म सूक्ष्म कुराहरूलाई पनि ध्यान दिएर हामी लगाव मुक्त बन्नु छ, हैन, हामी सफल हुनु छ र अनेक आत्माको ध्यान बाबासँग जोडाउनु छ, खिचाउनु छ, हामी व्यक्तितिर होइन आपसमा। ओम शान्ति।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। मधुबन का स्वयं श्रृंगार करता,
मधुबन का स्वयं श्रृंगार करता,
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
है सूर्य हम सूर्य की किरणें, ज्ञान उजाला शिव से पाना है।
सत्यं शिवं सुन्दरम्।
यहाँ वहाँ हम कितना ही भटके, शिव ही अंततः सबका ठिकाना है।
सत्यं शिवं सुन्दरम्।
शिव समुद्र है हम सरिताएं, मधुर मिलन के स्वप्न सजाए। शिव सहज समर्पण स्वीकार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है।
अजर अमर शिव पिता अजन्मा है, निराकार है सत्य सनातन है।
सत्यं शिवं सुन्दरम्।
हृदय लगाकर प्रेम लुटाता है, भगवन ऐसा अलख निरंजन है।
सत्यं शिवं सुन्दरम्।
शिव विराट है हम बिंदु मात्र हैं, शिव महादानी हम योग्य पात्र हैं। बिन मांगे ही अनुग्रह वो उदार करता,
मधुबन का स्वयं श्रृंगार करता।
हर कली हर फूल से वो प्यार करता, हर कली हर फूल से वो प्यार करता।
शिव अनादि है, शिव अनंत है, जीवन मधुबन शिव बसंत है। शिव अनादि है, शिव अनंत है, जीवन मधुबन
अनादि है, अनंत है, मधुबन शिव बसंत है।